हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी सिक्नेछौँ सेल्सहरूलाई कसरी अटो फिट गर्ने भन्ने कुरा जान्नेछौँ र अर्को एउटा ड्र्यागवाला पनि सिक्नेछौँ। जस्तै ड्र्यागवाला भनेको जस्तै मैले यहाँनिर कुनै वर्ड लेखेँ, जस्तै हेलो हेलो वर्ल्ड लेखेँ होइन, अनि यसलाई जस्तै ट्याब गरेपछि यो के भयो, अटो फिट भएन है, यो सेल अटो फिट भएन, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई अटो फिट गर्नको लागि यसलाई सेलेक्ट गर्ने अनि यहाँ माथि कर्सर देखाएको छ अरे यसरी के गर्ने, ड्र्याग गर्ने राइट साइडपट्टि भने यसरी फिल हुन्छ। तर हामी यो सिक्दैनौँ। जस्तो वर्ड के गर्ने, टाइप गर्ने बित्तिकै अटो फिट होस् भन्नको लागि हामीले यो सिट छ होइन, यसमा के गर्ने, राइट क्लिक गर्ने अनि धेरै अप्सन्सहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर इन्सर्ट, डिलिट, रिनेम यिनीहरू छ। अनि हामी यसमा सिम्पली भ्यू कोडमा क्लिक गर्छौँ। भ्यू कोडमा क्लिक गरिसकेपछि तपाईँले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र जसमा चाहिने यहाँ जनरल भएको छ, यसमा हामी वर्कसिट लग्छौँ अनि यसमा एउटा कमान्ड राख्छौँ, जस्तै CELLS cells dot entire colon तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसै गरी डट अनि यहाँनिर के गर्ने, अटो फिट भन्ने छ। यति टाइप गरिसकेपछि अनि यहाँनिर क्यान्सल गरिदिने अनि फेरि यहाँनिर के गरिदिने, क्यान्सल गरिदिने। अनि यति भइसकेपछि जस्तै अब हामी कुनै वर्ड जस्तै हेलो नै टाइप गरौँ, होल्ड अनि ट्याब प्रेस गरेपछि आफै एडजस्टमेन्ट हुन्छ। जस्तै यहाँनिर चाहिने नाम जस्तै RIYA Riya THA PA Thapa press गरौँ, जस्तै आफै एडजस्टमेन्ट हुन्छ, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी जाने तपाईँले अटो फिट सेल्सहरूको गर्न सक्नुहुन्छ। र धन्यवाद। यसको साथै जाने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।